मृत घरको ढोका। काठमाडौँको पुरानो अस्पतालको पछाडि एउटा सानो भवन थियो। सबैले त्यसलाई मृत घर भनेर चिन्थे। दिनमा त्यहाँ खासै केही लाग्दैनथ्यो, तर रात पर्न साथ त्यहाँको हावा नै बदलिन्थ्यो। एक रात 16 वर्षको अर्जुन आफ्नो साथीसँग हिम्मत देखाउन त्यहाँ गयो। उसका साथीहरूले भनेका थिए, राति 12 बजे मृत घरको ढोका आफै खुल्छ। अर्जुनले विश्वास गरेन, तर प्रमाण चाहन्थ्यो। घडीले 11:55 देखायो। हावा चिसो हुँदै गयो। पातहरू बिस्तारै सरसराउन थाले। 12 बज्न साथ खर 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 मृत घरको पुरानो ढोका बिस्तारै आफै खुल्यो। अर्जुनले सोचे, हावा होला, तर हावा थिएन। ढोका खुलेपछि भित्रबाट हल्का उज्यालो आयो, जबकि त्यहाँ कुनै बत्ती थिएन। उसले भित्र एक पाइला राख्यो। त्यसै बेला उसको पछाडि ढोका तडाम बन्द भयो। अर्जुन डराएर फर्कियो। अचानक भित्रबाट हल्का आवाज आयो, तिमी किन आयौ? उसले वरिपरि हेर्यो, कोही थिएनन्। तर एउटा स्ट्रेचर बिस्तारै आफै सारिन थाल्यो। अर्जुनको मुटु जोरले धड्किन थाल्यो। उसले ढोका खोल्न खोज्यो, तर ढोका अड्किएको थियो। फेरि आवाज आयो, हामी एक्लै छौँ। अचानक सबै उज्यालो निभ्यो, पुरै अँध्यारो। केही सेकेन्डपछि ढोका आफै खुल्यो। अर्जुन भागेर बाहिर आयो र कहिल्यै फर्केर गएन। अर्को दिन अस्पतालका कर्मचारीहरूले भने, हिजो राति मृत घरमा कसैले पुरानो स्ट्रेचर बाहिर निकालेर राखेको थियो, तर त्यहाँ कोही गएको थिएनन्। त्यसपछि अर्जुनले एउटा कुरा मात्र भन्यो, त्यो रात म एक्लो थिइनँ।